परिचय पत्र। एकछिन आउँदैछ, कुरा आउँदैछ, सबै आउँदैछ, एक्सपिरियन्सहरू आउँदैछ। अस्ति मैले भन्नु पाइनँ मजाले। परिचय पत्र दिन हामी गयौँ हो। कुरा के आयो? कुरा के आयो छोरा? कुरा के आयो? के आयो? अलिकति साउन्डमा नडर न, नडर न, पहिला पनि बसेको हो त, केही छैन, म बुझ्छु तेरो बारेमा। कुरा के आयो? नागरिकताले त ब्याङ्क एकाउन्ट खुल्दैन, बन्दैन। ओके, पासपोर्ट छ त मसँग, पासपोर्टले पनि बन्दैन। पासपोर्ट र नागरिकता छ त, पासपोर्ट र नागरिकताले पनि बन्दैन। परिचय पत्र चाहिने हुन्छ। त्यो नम्बर हामीले यहाँ नहाल्नुन्जेलसम्म एकाउन्ट बन्दैन। ओके, केही छैन। ओके हजुर, माने, मैले माने, माने हो। परिचय पत्र बनाउन गएँ। अब मेरो झमेला बुझ्छौ भने मैले गफ दिएको होइन भाइ। म परिचय पत्र बनाउन जाँदा अब मलाई त्यही ल्याङ हुन्छ, मलाई थाहा छ क्या भाइ, वरिपरि मान्छे हो, अब देखाएर हिँडौँ, सबले चिनिहाल्यो, यो गरौँ, अब थाहा पनि पाइसक्यो को यो मुख छोप्ने भनेर एक हेर्छ, थाहा पायो क्या भाइ सबै। यो यहाँ हुँ यहाँ हुँ, त्यो अरबीकै भएर जाँदा पनि हो, बुर्खै हेरेर ए त झापालिस दाइ त्यो टाइपको भइसक्यो क्या, बुझिनस्? अनि त्यो जानु ह्याङ लाग्छ र पनि गएँ, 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 गएँ हो। छापसाप लिने के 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 सबै जो भयो, काम भयो, पेपर पनि दियो हो, नम्बर सम्बर भएको। अनि अप्रुभ हुन चाहिँ यस्तै 24-48 आवर्स लाग्छ अरे अनलाइनमा रेजिस्टर हुनलाई। आउनलाई त I get it, 3 महिना लाग्छ, चारै महिना लागोस्, एज लङ एज मसँग पेपर छ, काम भइरहेछ, मलाई किन चाहियो त हो भाइ? 2 हप्ता भयो परिचय पत्र दिएको यार, अनलाइनमा डेटा छैन हो। ब्याङ्कले कल गर्छ, तपाईँको केही देखाएको छैन। अब देखाएपछि बनाउन त, अब के गर्नु म होइन, मेरो के लाग्ने हो। त्यो अफिसमा गएको त्यो दिन र अर्को दिन कि त्योभन्दा अघिल्लो दिनको 2 दिनको चाहिँ सिस्टम अपडेट के आयो अरे। हामीले सबै गरिसके पछाडि हो, यो सबै भन्ने कुरा हो नि। अब मेरो उता कोठामा सुनको हात्ती छ, तिमीहरूलाई थाहा नै होला हो, तर म देखाउँदिनँ। परिचय पत्र बनाउनु अब त्यो अनलाइन रेजिस्टर छैन हो। अनि हामीले त्यो जाँदा उसले के भन्यो, सिस्टम अपडेट भएको थियो, त्यो 2 दिनको सिस्टम अपडेट भएको थियो अरे, अनि त्यही भएर यो प्रब्लम आइरहेछ अरे, फेरि रिफोटो पनि खिच्नु पर्ने हुन्छ अरे, फेरि फोटो खिच्नु पर्ने हुन्छ अरे, अब फेरि जानुपर्छ अरे, भोलि जाँदैछु होइन। मैले एकचोटि मेरो टाइम निकालेर, म एकदम बिजी छु अहिले हो, र पनि ठुलो गफ दिन्न होइन, आएँ। मैले केही कम्प्लेन गरेको छैन क्या नेपालको बारेमा, मलाई सिस्टम मन परिरहेछ पहिलाको भन्दा सबै कुरा। मैले त मेरो लागि चाहिँ डेभलप नै फिल भइरहेछ सबै कुराहरू, अनलाइन बाटोघाटो बन्नेको केही कम्प्लेन छैन। म त कस्तो सोचेँ भन्दा खुसी पो छु त, मैले त यतिको एक्सपेक्ट पनि गरेको थिइनँ। बरु काठमाडौँ बिल्ला होला होइन, झापा त त्यो कुरै छोड्दे भाइ, it's heaven, heaven. अलिकति गर्मी चाहिँ होइन, तर त्यो बाहेक हेभेन हो। तर मैले यत्रो गएँ, चन्द्रगढी यहाँबाट जानुपर्ने हो, गयो 2-3 घन्टा, 2 घन्टा रुङ्यो या 1 घन्टा रुङ्यो, बनाएँ। त्यति गरे बापत पनि मैले आएर अब मैले फेरि जानुपर्ने, त्यसको लागि चाहिँ के गर्छ त? जोत्मा मैले कुद्नु पर्ने, अरूले कुद्नु परेन, म चाहिँ दुई दुईचोटि कुद्नु पर्ने भनेपछि सफ्टवेयर अपडेट हुँदाखेरि मैले गर्दै गरेको चिजहरू हराउँछ भने ती भएको चिज पनि त हराउँछ होला। हाँ? हराउँछ होला नि त। हो, यस्तो चिजहरू चाहिँ जब फेरि यो प्राइभेट अफिस सानो गएको होइन क्या भाइ, फोटो छाप्न ओर्न, गभर्मेन्ट सरकारले उनीहरूले राखेको सिस्टम, उनीहरूले राखेको सिस्टम त्यस्तो छ। दुई दुईचोटि फेरि मेरै चाहिँ यस्तो छ लक गेडा भन्दैछु त, लटरी जित्यो भने उल्टै तिर्नुपर्ने हुन्छ मैले। हो, त्यो एउटा कुरा चाहिँ लास्टै रिस उठेर आएको छ, ब्याङ्क एकाउन्टै बनाउन पाएको छैन यहाँ, बनाउनै पाएको छैन ब्याङ्क एकाउन्ट। अब फेरि कुद्नु पर्ने छ। अब भोलि बिहानै जाँदैछु, बिहानै गुड न्युज, भोलि बिहानै जाँदैछु। बुढो अब युएस नजाने जाँदैन, के को जान्छ युएस, त्यत्रो बसेर आएको। म्याक्सिमम् 5 वर्ष सोचेको थिएँ भाइ, 5 वर्ष सोचेको थिएँ। म कहाँ नेपाल छोडेर बाहिर बस्ने मान्छे हो? ए, तिमीहरू झुक्किस, तिमीहरू झुक्किस, कहाँ बाहिर बस्ने मान्छे हो भाइ? साथीभाइसँग हिँड्नु कमाउनु it's okay, I get it, बुझेँ मैले, दामी छ, दामी दामी। यताउति चाहियो, चिज चाहियो एमाजोनमा, अहिले अर्डर गर, 2 घन्टामा आयो, दामी छ। पैसा तिर, जे पाउँछस्, बुझिनस्? भगवान्ले मिनरल वाटर छोड न भाइ, भगवानको आफ्नै यहाँ थैलेको पानी यसरी दिन्छ तँलाई, तर पैसा चाहिँ दे। एउटा त्यो राँडी त फेरि उहाँ पुगेछ त, जापान पुगेर पुरा दिँदै रहेछ त, साखे हानेछ, साखे साखे। म पनि एकचोटि परेको छु नि साखेमा, अब यो त नेपालको लोकल रक्सी जस्तो क्या स्मुथ यार भनेर लुइ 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 हान्दै हो कि एकछिनमा त अनि फिलिली भइहाल्यो नि भाइ। ए कडाले मात्रै त्यो हा गर्दा कहाँ हान्ने रहेछ त, कुन कुन अब स्मुथ यार भन्नेले पनि दिँदो रहेछ। अनि त्यो झुक्यो हो, झुक्यो। अनि नभएको त्यो सिए नासामा काम गरेछु भनेर जोत्ने त्यो, हाँ? अनि हामीले यो भन्दाखेरि जेल लान्छु र के लान्छु भन्छ त्यसले पनि हो। अनि त्यसले चाहिँ आएर खुले आम हो विदेशी दलाल गजडी भन्छ। त्यही भएर त्यसलाई गाली गर्नु हामीले पायो हो। अब सांसदको मान्छेहरू त्यसरी बोल्न थाल्यो भने नेताहरू, अनि हामीलाई चाहिँ कसरी अनि मुख छाडेकोमा के गरेकोमा नराम्रो भन्नु सक्छ? हाँ? Priyanka Karki, Durgesh Thapa, I get it, पायो पायो, गाना पायो, सबै त मैले मुख छाडेर निकालेको छु, मैले मुख छाडेर बोलेको छु, म त यो त फ्रिडम हो भन्छु। ऊ भिटेनलाई पहिला के के गरौँ, अहिले भिटेनले निकाल्छ, भिटेनलाई रोक्नु छोडो, फ्रिडम हो। यो लिल झोला आयो, कस्तो कस्तो गाएको छ, सबैले गाएको छ क्या भाइ, फ्रिडम हो, पायो, सुन्न मन लाग्छ नसुन। तर प्रियङ्का कार्की नै माथिकै किन नहोस्, दुर्गेश थापै म्युजिक भिडियो किन नहोस्, औकातमा त सबै आउँदो रहेछ नि त परेपछि त, होइन त? फसफस पो नराम्रो हो त मुख छाड्दा। कहिले मुख छाड्दा यो मान्छेले मुख छाड्यो के गरेर कोही मेरो डिफेन्डमा आएर बोलेको छ? मेरो फ्यानहरू यहाँ, मेरो च्याट, मेरो फलोवरहरू जो छ उनीहरूले मलाई डिफेन्ड हानेको छ। यो चिक्नेहरूले कहिले डिफेन्ड हानेको छ दुनियाँले गाली गर्दाखेरि? हाँ? अनि यिनीहरू अहिले त्यही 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 ठाउँमा आउँछ हो, यिनीहरू त्यही ठाउँमा आउँछ खुलेआम। अनि तर्कहरू पनि दिइहाल्छ सबै, होइन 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 यस्तो होइन, मनोरञ्जन हो, म्युजिक हो, ह्याउँ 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 सबै टाइपको होइन दिन्छ। तर एज सुन एज पब्लिकले यिनीहरूलाई सरी भन् गीत हटा भने यिनीहरूले गीत हटाउँछ, सरी भन्छ क्या भाइ। यिनीहरूलाई पब्लिकले चलाउँछ, पब्लिकले नचाउँछ यिनीहरूलाई, कहिले नाच्नु हुँदैन। सिक्ने आज हल्का कहाँबाट कहाँ गयो कुरा, तर that's what's up केटा हो, ग्याङ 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 बुम फा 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 फा।
तिमीलाई म दो बाटोमा अब चाहिँ भुल्ने छैन, हृदयमा राखी तिमीलाई जिन्दगी नै सोचेको थिएँ, दुई चार कदम साथै हिँडे।
ए तिमीहरू थाहा भयो नि,
दुई चार कदम साथै हिँडे तिमीले हात छोडिदियौ।